तर राजनीतिक शक्ति नै ड्राइभिङ फोर्स हो। यदि निर्वाचन भएन भने तपाईँहरू के गर्नुहुन्छ? हाम्रो संविधानको केही तीनटा प्रस्तावनाको कुरा म उल्लेख गर्न चाहन्छु। हाम्रो संविधानमा प्रष्ट उल्लेख छ, यो बहुदलीय लोकतान्त्रिक व्यवस्था हो। यो बहुदलीय लोकतान्त्रिक व्यवस्थामा निर्दलीयतालाई धेरै ठाउँ छैन। भदौ 24 को पृष्ठभूमिमा, 23 को पृष्ठभूमिमा जुन सरकार बन्यो त्यसको वैधताको बारेमा हामीले प्रश्न उठाएको छैन, हामी उठाउँदैनौँ। तर चुनाव कसलाई चाहिएको छ? देशलाई चाहिएको छ, नागरिकलाई चाहिएको छ। त्योभन्दा बढी चाहिएको राजनीतिक दललाई होइन र? राजनीति तपाईँले गर्ने होइन र? सरकारमा तपाईँहरू जाने होइन र? विपक्षमा तपाईँहरू जाने होइन र? चुनावको माहौल तपाईँहरूले बनाउनु पर्ने होइन र? तपाईँहरूले माहौल नै बनाउनु भएको छैन, कानिएर बस्नु भएको छ। जनतामा गयो भने कुट्छन् भन्नुभएको छ। अब नागरिकले कुटे भने चाहिँ एउटा कुरा हेर्नुहोस्, चोरबाट सुरक्षा प्रहरीले दिन्छ, अघि बदमासहरूबाट सुरक्षा सिडिओ कार्यालयले दिन्छ, गुन्डा फटाबाट सुरक्षा सशस्त्रले देला, अप्ठ्यारो पर्यो भने सेनाले सुरक्षा देला। तर नागरिकले लखेटे भने संसारमा कसैले पनि सुरक्षा दिँदैन। नागरिकमा जाने हो, क्षमा अभ्यर्थना सहित जाने हो। पुराना दलहरूले अथवा पुराना नेतृत्वहरूले, नेतृत्व पनि फेरिँदैछन्, नयाँ दलहरूले पनि यो निर्दलीयतालाई बढावा दिने होइन। किनभने यो निर्दलीयतालाई बढावा दिन थाल्नुभयो भने यो संविधानको हत्या किस्ताबन्दीमा हुन थालेको छ। आज हामी स्तब्ध छौँ। काठमाडौँमा बस्दाखेरि सुनिन्छ कि अब यो सरकारपछि फलानु प्रधान न्यायाधीशको सरकार बन्ने, त्यसपछि फलानु प्रधान न्यायाधीशको, पूर्व प्रधान न्यायाधीशको सरकार बन्ने। त्यो भनेको के हो भन्दा तपाईँको सार्वभौम सत्तामाथि निर्मम प्रहार हो। किनभने यो देशको संविधानले यो देशको सार्वभौम सत्ता नेपाली नागरिकमा निहित गरेको छ। त्यो सार्वभौम सत्ताको प्रयोग हामी निर्वाचन मार्फत गर्छौँ, 4 वर्ष, 5 वर्ष, 6 वर्षको लागि। र ती जनप्रतिनिधिले हाम्रो सार्वभौम सत्ताको निश्चित अवधिका लागि प्रयोग गर्छन्। त्यसले वर्तमान सरकार कसैप्रति पनि उत्तरदायी छैन। चुनाव भएन भने यो सरकारको केही बिग्रिँदैन। स्थायी सरकार छ, प्रशासन छ, सेना छ, प्रहरी छ, सशस्त्र छ, उहाँहरू स्थायी सरकार हो, उहाँहरूको केही पनि बिग्रिँदैन। समाप्त हुने तपाईँ राजनीतिक शक्ति हो। तपाईँहरू यो कुरा बुझ्नु नै भएन। राजनीतिक समाजले के बुझ्नु भएन भने आन्दोलन भयो, हाम्रो पक्षमा माहौल छैन, चुनाव धकेल्नुपर्छ भन्ने। चुनाव धकेल्नु भनेको किस्ताबन्दीमा लोकतन्त्रको हत्या गर्नु हो। यो लोकतन्त्रको धुकधुकी त छ, स्पन्दन छैन धेरै। यो लोकतन्त्रलाई पुनर्जीवित गर्नु पर्यो। राज्यका पूर्जा पूर्जामा प्राण भर्नु पर्यो। राज्यका पूर्जा पूर्जामा प्राण भर्नको लागि निर्वाचन एउटा उपयुक्त अवसर हो। त्यसैले हामी कोरा निर्वाचनको, कर्मकाण्डी निर्वाचनको मात्रै कुरा गरिरहेका छैनौँ। हामी कुरा गरिरहेका छौँ संविधान संशोधनको। संविधान बनेको एक दशक भयो। हरेक देशमा निश्चित 10 वर्षको अन्तरालमा संविधानको पुनरावलोकन हुन्छ। म प्रष्ट भन्न चाहन्छु, कतिपय साथीहरूलाई भन्न पर्ला, अब संविधानको पुनर्लेखन हुँदैन, नयाँ संविधान बन्दैन। अमेरिकामा पनि 27 पटक संशोधन भएको छ, भारतमा पनि चाहिँ 106 पटक भन्दा बढी 7-8 पटक संशोधन भइसकेको छ। संविधानको संशोधन हुन्छ, काल परिस्थिति अनुसार, नागरिकहरूको माग अनुसार संशोधन हुन्छ। के के छन् त आदिवासी जनजातिहरूलाई नपुगेको कुरा भनेका के के छन्? मधेसका मागहरू के के छन् मधेसी नागरिकहरूका? केन्द्रबिन्दुमा दिगो शान्ति हुनुपर्छ, केन्द्रबिन्दुमा सुशासन हुनुपर्दछ, समृद्धि र विकास हुनुपर्छ। यो मेरो धारणा होइन, यो संविधानको प्रस्तावनामा नै घोषित संवैधानिक आकांक्षा भनेर यिनै कुराहरूलाई लेखिएको छ। त्यसले भदौ 23मा विद्रोह भयो। विद्रोह के कारणले भयो? संविधान असफल भएर होइन, संविधानलाई ट्रान्सलेट गर्नको लागि दल र नेताहरू असफल भए। त्यो भनेको सुशासनको प्रस्तावनामा भएको दिगो शान्तिको कुराहरू चाहिँ र विकासका कुराहरूमा चाहिँ उहाँहरूले राम्रो डेलिभरी गर्न सक्नु भएन कि त्यसबाट म सर्वप्रथम पाठ सिक्दैछु। म माथि आरोप थियो 62-63 सालमा जसरी राजतन्त्र फाल्न ऊर्जा खपत गरेको थियो त्यसै गरी नेतालाई तल आउनु पर्थ्यो भन्ने हामीले त्यो भूमिका निर्वाह गर्न सकेनौँ, त्यो सत्य हो। काठमाडौँका सडकहरूमा हिँड्दाखेरि आवाज उठ्न थालेको थियो, यो भ्रष्ट व्यवस्था ल्याउने मान्छे यही हो भनेर। त्यो आरोप र अपमान सहेर हामी बसेका थियौँ। यो भ्रष्ट व्यवस्था बचाउनु पर्छ भन्थे, लोकतन्त्र जहिले पनि बचाउनै पर्छ भन्छु म, तर ब्रह्मनालमा गएको घाटे वैद्यको शरणमा परेर लोकतन्त्र बच्दैन। यसमा शल्यक्रिया आवश्यक छ। त्यो शल्यक्रियाका लागि पहिलो निर्वाचन हुनुपर्छ, निर्वाचनमा विवेकको प्रयोग हुनुपर्छ, शत्रुताविहीन आचरण हुनुपर्छ। जिन्दाबाद र मुर्दाबादको युग गयो, सात पुस्तालाई गाली गर्ने क्रम सयो। हामी कति फोहोरी छौँ, हामी कति सभ्य छौँ, हाम्रो पहिचान निर्वाचनले दिन्छ। धनबल र बाहुबलको आधारमा निर्वाचनलाई प्रभावित गर्नुभयो भने अब लोकतन्त्र जान्छ, धेरै दिनसम्म रहन सक्दैन। युवा पुस्ताले विद्रोह गरिसकेको छ। त्यसले यो लोकतन्त्रलाई बचाउने हो भने तपाईँहरूले जागरुक नागरिक समाजले अब प्रश्न गर्नुपर्छ पार्टीहरूलाई, दलहरूलाई, तपाईँको एजेन्डा के छ? वैज्ञानिक शिक्षाको बारेमा तपाईँको एजेन्डा के छ? तपाईँको गुणस्तरीय स्वास्थ्य सेवाको बारेमा एजेन्डा के छ?
इलामबाट पनि विदेशमा यत्तिका नागरिकहरू गइरहेका छन्, विदेश पलायन भइरहेको छ, कोही पनि ब्रेन ड्रेन भइरहेको छ। रोजगारीका लागि तपाईँहरूका एजेन्डा के छन्? इकोनोमी सबैभन्दा महत्त्वपूर्ण कुरा हो। भदौ 24 को घटनापछि पलायन गर्न थालेको छ पुँजी चाहिँ, हरेक क्षेत्र आक्रान्त छ। खरानीको थुप्रोबाट हामी एउटा नयाँ यात्रा सुरु गर्दैछौँ। त्यो खरानीको थुप्रोबाट शान्ति समाजले 26 गतेका दिनदेखि नै आफूले क्लियर गर्दै आएको छ। नागरिकमै हामी जानुपर्छ, नागरिक नै अन्तिम सत्य हुन्। नागरिकले जुन ठाउँमा राख्छन् यो 5 वर्ष त्यो दलहरूले चित्त बुझाउनुपर्छ र अर्को 5 वर्षको लागि सकारात्मक भूमिका गर्नुपर्छ। म तपाईँहरूलाई हाम्रो अनुभवको कुरा सुनाउँछु। यो जेनजी आन्दोलनको बारेमा शान्ति समाजले भविष्यवाणी गरेको थियो, इन्ट्युसनको आधारमा पेपरहरू यहाँ आएको थियो। यहाँ जिल्ला साधारण सभा हुने भनेपछि साउन 7 गते चाहिँ नागरिक सर्वोच्चता, नागरिक स्वतन्त्रता र नागरिक आकांक्षाको व्याख्या गर्दै मल्टिपल अर्गान फेलियरको चित्रण गरिएको थियो। कार्यपालिका के भइरहेको छ, व्यवस्थापिका के भइरहेको छ, न्यायपालिकामा विकृति के भइरहेको छ र चाहिँ प्रेस कहाँनिर चुकिरहेको छ र नागरिक समाज कहाँनिर चुकिरहेको छ। त्यसले हामीले एउटालाई मात्रै गाली गरेर हामीले उम्किन सक्दैनौँ। हाम्रा पनि कमजोरीहरू छन् र शान्ति समाजले चाहिँ आफ्नो कमजोरीको पहिला समीक्षा गरेर आफ्ना गल्ती कमी कमजोरीप्रति क्षमा अभ्यर्थना गर्दै नागरिकहरूमा आह्वानको अभियान सुरु गरेको छ। यो अभियानलाई मूर्त रूप दिने सन्दर्भमा म फेरि पनि भन्छु, संविधान संशोधनको कुरामा चाहिँ यो संसद निर्वाचित संसदभन्दा बाहिरबाट गएर आउनेहरूलाई चाहिँ संविधान संशोधनको अधिकार हुँदैन। त्यो हुन थाल्यो भने रेलको डिब्बा चाहिँ लिकबाट झरिसकेको छ, दुई चारवटा डिब्बा झरिसकेका छन्, इन्जिन झार्ने प्रयत्न भइरहेको छ। त्यसैले पुरा पटरीमा अर्थात् लिकमा चाहिँ डिब्बालाई ल्याउने माध्यम भनेको निर्वाचन हो। निर्वाचनपछि संविधान संशोधन हो। यहाँहरूले साथ दिनुभयो भने शान्ति समाजले एउटा राष्ट्रिय महायज्ञको अभियान थाल्ने विचार गरेको छ। त्यो के हो त भन्दा दिगो शान्ति र चाहिँ सुशासनलाई केन्द्रबिन्दुमा राखेर संविधान संशोधनको बहस, त्यसलाई अहिले हामीले थापिराखेका छौँ। त्यो हामी सुरु गर्छौँ। किन सुरु गर्छौँ भने 2046 सालमा निर्दलीय पद्धति थियो, त्यो फालेर हामीले बहुमतीय पद्धतिमा प्रवेश गर्यौँ। 2062 सालमा बहुमतीय पद्धतिबाट पार लागेन भनेर हामीले चाहिँ सहमतीय पद्धतिमा प्रवेश गर्यौँ। सहमति त भयो, तर खानेकुरामा मात्रै सहमति भयो, केन्द्रमा सत्ता मात्रै रह्यो, मूल्य रहेन। मूल्यविहीन राजनीति जहिले पनि दुर्घटना हुन्छ, जतिसुकै चुनाव गराउनुहोस्। त्यसरी मूल्यको राजनीति आजको आवश्यकता हो। व्यक्तिको प्रधानता हुँदैन लोकतन्त्रमा। लोकतन्त्रमा विधिको सर्वोच्चता हुन्छ, नागरिक सर्वोच्चता हुन्छ। अब यो परिस्थितिमा हामीले 63 सालमा जुन सहमतीय पद्धति निकास दिन के राखेको थियो, त्यसमा 110 सिट समानुपातिकतर्फ राखियो। त्यो कसको लागि राखियो त? त्यो जनजातिहरूको लागि राखियो, मधेसीहरूको लागि राखियो, विपन्न दलित भूमिहीन महिलाहरू जो भुइँ मान्छेहरू छन् र जो बहिष्करणमा परेका छन्, पारिएका छन् या वञ्चित गरिएका छन्, गरिब तबकाका मान्छेहरूको लागि त्यो व्यवस्था राखियो। तर त्यो सिट बेचियो समानुपातिकमा, राजदूतका पदहरू बेचिए। मैले पहिले भनिसकेको छ यहीँको कार्यक्रममा। हामी सहँदै गयौँ, हामी जिनेकै आदि हो गए भने जस्तो हुँदै गयौँ, टाउकामा जुम्रा पर्दै गयो। हामीले टाउकाको जुम्राको उपचार गऱ्यौँ न। हामीले जुम्राको उपचार नगर्दाखेरिको परिणाम के भयो कि फोहोर बढ्दै गयो। फोहोर बढ्दै जाँदाखेरि यो टाउकै काटेर फाल्नुपर्छ व्यवस्था भन्नेहरूको पनि आवाज बढ्दै गयो। त्यो ठाउँ राजनीतिक समाजले दिएको। त्यो अवस्थामा जेनजी विद्रोह भयो। जेनजी विद्रोह जुम्रा फाल्नको लागि मात्रै हो, व्यवस्था फाल्नको लागि होइन। त्यसैले हामीले पहिलो चरणमा कार्यक्रम गर्दा हाम्रा जेनजी आन्दोलनको तत्पश्चात हामीले राजनीतिक समाजकालाई एक दुईवटा कार्यक्रममा तत्काल बोलायौँ न। त्यो नबोलाउनुको कारण के थियो भने उहाँहरू यो जेनजी आन्दोलनको आपराधीकरण गर्न उत्सुक भएर लाग्नु भएको थियो। त्यो हुँदैन, किनभने ती हाम्रा छोराछोरीहरूले गरेको आन्दोलन हो, भविष्यको एउटा मार्गदर्शन हो। त्यसपछि जेनजीहरूसँग हाम्रो संवाद भयो। निरन्तर संवाद हुँदा त्यहाँभित्र पनि एउटा उत्ताउलो प्रवृत्ति आयो। के भने यो लोकतन्त्र नै फाल्नुपर्छ, संविधान नै नयाँ लेख्नुपर्छ भन्ने कुरा। त्यो म्यान्डेट उहाँहरूलाई कसले दियो? त्यसको म्यान्डेट त उहाँहरूलाई सुशासन र स्वतन्त्रता मात्रै म्यान्डेट थियो। जब यो सम्झौता भयो सरकारसँग, विगतका आन्दोलनको पनि स्वामित्व लिँदै लोकतन्त्रप्रतिको प्रतिबद्धता उहाँहरूले व्यक्त गरिसकेपछि हामीले जेनजी र राजनीतिक समाजका मान्छेहरूलाई राखेर देशभरि चाहिँ सहकार्यको एउटा अभियान चलायौँ। तर जेनजी भनेर इन्डिभिजुअललाई बोक्ने काम छैन, किनभने उहाँहरूले नयाँ पार्टी खोलिसक्नु भएको छ, भएका पार्टीमा प्रवेश गरिसक्नु भएको छ। यो बहुदलीय व्यवस्था हो। बहुदलीय व्यवस्थामा तपाईँले धेरै निर्दलीय पात्रहरूलाई महत्त्व दिन थाल्नुभयो भने अनर्थ हुने सम्भावना हुन्छ। हामी हाम्रो मूल्यप्रति कटिबद्ध छौँ। त्यसैले म यहाँहरूलाई दोहोऱ्याएर भन्छु, फेरि पनि स्तब्ध भए मधेसमा कतिपय साथीहरू, मधेसमा जहाँ शान्ति समाजका शाखाहरू छैनन्, 64 शाखामध्ये धेरै बन्द भए। किन भन्दा उहाँहरूलाई लाग्यो धेरै जिल्लामा पहाडमा पनि अब शान्ति आयो, अब चाहिँदैन संस्था।
उहाँहरूले सदस्यतै नवीकरण गर्नु भएन, पैसा तिर्नु भएन, पैसा नतिरी कहाँबाट हुन्छ? उहाँहरूले वार्षिक साधारण सभा गर्नु भएन, यो पार्टी होइन 10 वर्षमा एउटै मान्छेलाई राख्ने। त्यसले 33 जिल्ला शाखामा आयो, जहाँ हाम्रा शाखा थिएन त्यहाँ मधेसी नागरिक समाजले 62-63 को आन्दोलनमा योगदान गरेको, जसको नेतृत्व डाक्टर पाण्डेले मैले गरेका थियौँ, त्यहाँ उहाँहरूले मद्दत गर्नुभयो। कहीँ आदिवासी जनजातिका साथीहरूले मद्दत गरिरहनु भएको होला। त्यसैले हामी एउटा सङ्कल्पका लागि राष्ट्रिय स्तरमा महाअभियान सञ्चालन गर्दैछौँ र यसमा हाम्रो अभियानमा बिहारले जहाँ पनि भाषण सुन्नुहुन्छ, सेनालाई, प्रहरीलाई, सशस्त्रलाई, प्रशासनलाई हामीले केही पनि गाली गरेको छैन। मनोबल बढाउने समय हो यो। उहाँहरूले चुनाव गराउने होइन नि, चुनाव नागरिकले गराउने हो। नागरिकले बिथोल्छु भन्यो भने उहाँहरूले के गर्न सक्नुहुन्छ? त्यसकारण नागरिकहरू नै जागृत हुनको लागि पहिला त पार्टीहरू जागृत हुनु पर्यो। अब यो कन्टेक्स्टमा हाम्रो अभियान चारवटा खण्डमा विभाजित छ। तेस्रो खण्डमा म आउँछु। तेस्रो खण्ड भनेको यो समाजको चालक शक्तिको। म तपाईँलाई प्रश्न गर्छु, इलामको आज वीरगञ्जमा आएर बाहिरबाट इन्डोनेसियामा हो कि बङ्गलादेशमा हो कि भारतमा हो कि कुनै मस्जिदको मन्दिरको तोडफोडको समाचार राखेको छ, दङ्गा नेपालमा हुन्छ। कुनै अमुक जिल्लाको कुनै पात्रले केही कुरा लेखिदिन्छ, दङ्गा वीरगञ्जमा हुन्छ। वीरगञ्जको नागरिक समाज निरीह छ, बुद्धिजीवीहरू निरीह छन्, व्यापारीहरू निरीह छन्। कुनै कालखण्डमा तराईका सशस्त्र समूहहरूले हुरुक्कै पारेर व्यापारिक र औद्योगिक घरानाहरूलाई पिरोल्नसम्म पिरोलाएका थिए। त्यही पुनरावृत्ति हुन लागेको छ विभिन्न आवरणमा। हामीले कलैयादेखि वीरगञ्जसम्म प्रदर्शन नै गऱ्यौँ, सद्भावको लागि प्रदर्शन भन्यौँ कि चालक शक्ति तपाईँ बन्नुपर्छ, तपाईँले यो इलामलाई हिंसामुक्त राख्नुपर्छ, भयमुक्त राख्नुपर्छ, अराजकता मुक्त राख्नुपर्छ। कोही अफिसमा सरकारी आगो लाउन आयो घरमा भने खबरदार, यो ठाउँ छैन, सङ्गठित रूपमा तपाईँले आवाज उठाउनुपर्छ, खदेड्नुपर्छ। मैले हिंसात्मक खदेड्ने भने होइन, तपाईँ घरमा आगो लाउ, राष्ट्रिय सम्पत्ति भनेको के हो? त्यसले हामी प्रश्न छौँ। भदौ 24 को घटनामा पनि भदौ 23 को दोषीलाई कारवाही हुनुपर्छ। भदौ 24 को घटनामा जब काठमाडौँमा खरानीबाट आगोको धुवाँ आउन चलेपछि छोडेको थिएन, पहिला हामी नै हो भने अब इतिहासले त हिसाब खोज्छ। त्यो त राज्य विरुद्धको अपराध हो, राष्ट्रिय सम्पत्तिमाथिको चाहिँ लुटपाट तोडफोड चाहिँ। तर त्यो कुन परिस्थितिमा भयो भन्दा सत्तामा बस्नेहरू नै जिम्मेवार थिए। स्थिति यतिसम्म बिग्रेर गयो कि भारतका प्रधानमन्त्री नरेन्द्र मोदीजी सिमलाको भ्रमणमा हुनुहुन्थ्यो, हिमाचल प्रदेशको। 9 सेप्टेम्बरमा यहाँ घटना भएपछि उहाँ दिल्ली आएर 10 सेप्टेम्बरमा उहाँले सिसिएसको मिटिङ गर्नुभयो। सिसिएस भनेको क्याबिनेट कमिटी अन सेक्युरिटी, यहाँको सुरक्षा परिषद जस्तो। त्यति संवेदनशील हुनुहुन्थ्यो के हुन्छ कि भन्ने कुरा। तर नेपालमा भदौ 23 को त्यत्रो जघन्य हत्या भएपछि घोडा बेचेर सत्तासीनहरू बसेका थिए। संवेदनहीनताको पराकाष्ठा थियो, अहङ्कार त्यो बेलामा पनि व्यक्त भइराखेको थियो। हामीलाई त थाहा थियो नि, हामीले इन्टरभ्यूमा भन्यौँ र जे पनि हुन सक्छ। अब त्यो शोकको आडमा चाहिँ रोटी सेक्नेहरूले पनि सेके, म त्यसतर्फ जान चाहन्न। तर यहाँ त सुरक्षा परिषदको मिटिङसम्म पनि बोलाइएन भने संविधान के को लागि, राज्यका निकायहरू के को लागि? कसैको राजनीतिक स्वार्थ र आकांक्षाका लागि राज्यका पूर्जा पूर्जालाई प्यारालाइसिस पक्षाघात गराइदिनुहुन्छ र नागरिकको सम्पत्ति र जीवनमाथि खेलबाड गर्नुहुन्छ भने त्यो त मजाकको कुरो भयो। यो संवेदनहीनता हामीलाई स्वीकार्य छैन। त्यसैले अहिले पनि स्थिति सहज छैन। स्थिति निर्वाचन भाँड्नका लागि विभिन्न तबकाहरू सक्रिय छन्। काठमाडौँकै वातावरण कस्तो छ भने कुनै 10,000 मान्छेको जुलुस निस्क्यो भने त्यो नियन्त्रणमा हुँदैन कि भन्ने आशंका छ। त्यसैले यस्तो अवस्थामा म इलामबाट फेरि पनि आह्वान गर्छु, निर्वाचन सम्पन्न गराउने मात्रै होइन, अराजकता विहीन निर्वाचन गराउनुपर्छ, मित्रवत प्रतिस्पर्धा गराउनुपर्छ। शत्रुतापूर्ण आचरण प्रदर्शन गर्नेलाई मतदाताहरूले नै हामी खारेज गर्छौँ भन्ने सन्देश दिनुपर्छ। किनभने निषेधको राजनीतिले खान्छ, हामीलाई निषेधको राजनीतिले खाइरहेको छ। विचार कसैको पनि निषेध गर्नु हुँदैन, नागरिकमा पुग्न चाहिँ सबैलाई दिनुपर्छ। नागरिकलाई पुग्न दिनु भएन भने आज जसले कब्जा गर्छ भोलि अर्काले कब्जा गर्न सक्छ। त्यसैले हाम्रो जीवनमा सबैभन्दा महत्त्वपूर्ण संस्थाको जीवनमा पनि तराई मधेस मात्र होइन, हाम्रो 30 जिल्लामा प्रदर्शन भइसकेको छ र मधेसमा हामी जहाँ जहाँ गयौँ सिभिलियन इन्टरभेन्सन भन्छ, नागरिक हस्तक्षेपको यो सुरुवात हो सद्भावको लागि। एउटा चराको कथा छ, एउटा आगो लाग्यो कुनै ठाउँमा, चराले पानीबाट चाहिँ पानी ल्यायो, चुच्चो बार हाल्यो। कसैले भन्यो तिमीले गरेर के हुन्छ, दन्दनी आगो लागेको छ, त्यो चुच्चोको पानीले हुन्छ भन्दाखेरि म जान्दिनँ, म प्रयास चाहिँ गर्छु, अरूले पनि त्यो प्रयास गर्नुको भने मूर्त रूप दिन्छ। धन्यवाद।